गृहमन्त्री सुधन गुरुङ दरबार हत्याकाण्डको अनुसन्धान गर्ने विषयमा परे अलमलमा। फाइल खोल्ने निर्णय भएको 3 साता बित्दा समेत अझै मेसो मिलेन। गत 26 जेठमा सुधन गुरुङ गृह मन्त्रालयमा दोस्रो पटक कार्यभार सम्हाल्दै गर्दा उनले गरेका निर्णयहरूमध्ये एक महत्त्वपूर्ण र चर्चाको निर्णय थियो दरबार हत्याकाण्डको अनुसन्धान गर्ने। तर त्यो निर्णय भएको अहिले 3 साता बितिसक्दा पनि त्यसको प्रक्रिया भने अघि बढ्न नसकेको पाइएको छ। दरबार हत्याकाण्डको छानबिनका लागि कुनै स्वतन्त्र समिति वा आयोग बनाउने कि प्रहरीबाटै अनुसन्धान गर्ने भन्ने विषयमा गृह नेतृत्व अझै निष्कर्षमा पुग्न सकेको छैन। यस विषयमा विभिन्न विकल्पमा छलफल भइरहेको गृह मन्त्रालयका अधिकारीहरूले बताएका छन्। दरबार हत्याकाण्ड 2058 जेठ 19मा भएको थियो। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या शाह, युवराज दीपेन्द्र शाह लगायतको हत्या भएको थियो। राजा वीरेन्द्रको पुरै परिवारको हत्या भएपछि उनका भाइ ज्ञानेन्द्र शाह राजा भएका थिए। 2058 जेठ 19 गते राति नारायणहिटी दरबारमा भएको पारिवारिक जमघटका क्रममा अचानक गोली चल्दा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दीपेन्द्र सहित राज परिवारका सदस्यहरूको मृत्यु भएको थियो। त्यसपछि गठन भएको उच्चस्तरीय छानबिन समितिले घटनाको मुख्य जिम्मेवार तत्कालीन युवराज दीपेन्द्र भएको निष्कर्ष पनि निकाल्यो। तर उक्त प्रतिवेदनबारे आजसम्म पनि प्रश्न उठ्दै आएका छन्। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा उच्चस्तरीय छानबिन समितिमा तत्कालीन सभामुख तारानाथ राणाभाट, तत्कालीन प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दलका नेता माधव कुमार नेपाल सदस्य थिए। तर पछि नेपालले समितिमा बस्न स्वीकार गरेका थिए। प्रतिवेदनपछि सभामुख राणाभाटले सार्वजनिक गरेका थिए। पदभार ग्रहणसँगै गृहमन्त्री सुधन गुरुङले अन्य 3 महत्त्वपूर्ण निर्णय समेत गरे। उनका अनुसार जेनजी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दा फिर्ता सम्बन्धी सम्भाव्यता अध्ययन गर्न कार्यदल गठन गरिने, त्यस्तै गृह, नेपाल प्रहरी, सशस्त्र प्रहरी जस्ता सुरक्षा निकायबाट चुहिने सूचना रोक्न सेन्सिटिभ इन्फर्मेसन भिजिलेन्स टिम गठन गर्ने निर्णय भयो। साथै उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई थप सशक्त बनाउने र विशेष अनुसन्धान समूह गठन गर्ने तथा पुराना अनुसन्धानका फाइलहरू पुनः खोल्ने निर्णय पनि गरे। 25 वर्ष अघिको घटना भएका हुनाले अहिले सत्य तथ्य पत्ता लगाउन सहज भने छैन। मुलुकी अपराध संहिता अनुसार हत्या कसुरमा प्रमाण नखुलेमा 20 वर्षसम्म अनुसन्धान गरेर मुद्दा अदालतमा लैजाने हदम्याद हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 187 अनुसार आरोपितको पहिचान खुलेमा जुनसुकै बेला पनि अनुसन्धान गरेर अभियोजन गर्न सकिने व्यवस्था छ। त्यस्ता मुद्दामा अनुसन्धान गर्ने निकाय प्रहरीले घटनास्थलमा भेटिएको दशी प्रमाण सङ्कलन र घटनास्थल जाँच मुचुल्का गरेर राख्नुपर्छ। दरबार हत्याकाण्डको जाहेरी दर्ता र पोस्टमार्टम समेत नहुँदा सो घटनामा प्रहरीको प्रवेश नै भएको छैन। श्रीमती हत्या गरेको आरोपमा पक्राउ परेका नेपाली ब्रोसहित 4 जना विरुद्ध जन्मकैद माग गर्दै मुद्दा दर्ता। प्रतीक्षा नाम गरेकी युवतीसँग प्रेमका कारण श्रीमतीको हत्या गरेको बयान। श्रीमती हत्या आरोपी नेपाली ब्रोले प्रतीक्षा नाम गरेकी युवतीसँग प्रेमका कारण आफ्नो श्रीमतीको हत्या गरेको बयान दिएका छन्। नेपाली ब्रो कुमार र उनकी श्रीमती ईश्वरी बीच केही वर्ष पहिलेदेखि नै विवाद देखिएको छ। प्रहरीका अनुसार विवादको कारण यही मुद्दाकी सहप्रतिवादी प्रतीक्षा आचार्य देखिएकी छन्। कुमार प्रतीक्षासँग प्रेम सम्बन्धमा थिए। यही कारण कुमार र ईश्वरीको झगडा प्रहरी कार्यालयसम्म पुगेको थियो। कुमारले ईश्वरीलाई कुटपिट गर्नुका साथै मानसिक यातना दिएको प्रहरीको निष्कर्ष छ। बयानका क्रममा पनि कुमारले प्रतीक्षासँगको प्रेम सम्बन्ध र ईश्वरीको हत्या गर्ने योजनाबारे खुलासा गरेका छन्। त्यसदिन पनि सुरुमा कुमार घर पुगेका थिए, तर ईश्वरी घर पुगिसकेकी थिएनन्। त्यसपछि कुमार ईश्वरीको हत्या गर्न बाटो ढोगेर बसेका थिए। प्रतीक्षा भने त्यतिबेला घटनास्थलमा थिएनन्। तर उनकै कारण घर झगडा भएको र पटक पटक मिलापत्र गर्दा पनि कुमारबाट अलग नभएको पाइएको छ। उनी कुमारको नुवाकोट स्थित घरमै गएर बसेको पनि खुलासा भएको छ। प्रतीक्षासँगको सम्बन्धकै कारण कुमारले ईश्वरीको हत्या गरेको आरोप जाहेरीमा पनि लगाइएको छ। उनका भाइ विक्रम थापा मगरले ईश्वरीलाई तह लगाउन भन्दै उक्साएको आरोप छ। त्यसका लागि उनले कति खर्च लाग्छ म दिन्छु भनेको पनि जाहेरीमा उल्लेख छ। उनले कुमार र प्रतीक्षाको अनैतिक सम्बन्धबारे थाहा पाए पनि त्यसलाई सल्ट्याउनको सट्टा प्रश्रय दिएको जाहेरीमा आरोप लगाइएको छ। यति बेला भने नेपाली ब्रो भनेर चिनिएका नुवाकोटका कुमार थापा विरुद्ध कर्तव्य ज्यान कसुरमा जन्मकैदको सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। कुमारका भाइ विक्रम थापा मगर जुम्लाकी प्रतीक्षा आचार्य र काठमाडौँको बालाजुका पूजन थापा छेत्रीलाई हत्या अभियोगमा सजाय माग गरिएको छ। काठमाडौँ प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले नेपाली ब्रोसहित उनकी प्रेमिका जुम्लाकी प्रतीक्षा आचार्य, सहोदर भाइ विक्रम थापा मगर र बालाजुका पूजन छेत्री थापालाई प्रतिवादी बनाउँदै कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको छ। काठमाडौँ जिल्ला अदालतमा बुधबार मुद्दा दर्ता भएको हो। थापाले गत जेठ 22मा खुकुरी प्रहार गरी श्रीमती ईश्वरी भुजेलको हत्या गरेका थिए। प्रहरीले नेपाली ब्रोसहित 3 जनालाई पक्राउ गरेको थियो। अस्ट्रेलियामा हत्ते बढ्यो भिजा शुल्क, नेपाली विद्यार्थीका लागि सपना महँगो, अब पर्नेछ यस्तो असर। के तपाईँहरू पनि अस्ट्रेलिया जाने सपनामा हुनुहुन्छ या तयारी गरिसक्नु भएको छ? अब जो कोहीका लागि यो सपना पूरा गर्न झन गाह्रो हुने भएको छ। अस्ट्रेलियन सरकारले 1 जुलाई 2026 देखि लागू हुने गरी विद्यार्थी भिजा शुल्क पुनर्वृद्धि गरेसँगै अस्ट्रेलिया अध्ययनका लागि तयारी गरिरहेका नेपाली विद्यार्थी र अभिभावक थप दबावमा परेका छन्। अध्ययन र भ्रमणको लागि अस्ट्रेलिया जाने तयारी गरिरहेका नेपालीका लागि भिजा शुल्क महँगो भएको छ। अझ उतै अध्ययन सकेर अस्ट्रेलियामै काम वा बसोबास गर्ने योजना बनाइरहेका विद्यार्थीहरूका लागि पनि थप लागत पर्ने भएको छ। अस्ट्रेलियाको डिपार्टमेन्ट अफ होम अफेयर्सले भिजा आवेदन शुल्क पुनर्संरचना गर्दै विद्यार्थी, भ्रमण, पार्टनर, अभिभावकसहित अधिकांश शीर्षकका भिजा आवेदन शुल्क वृद्धि गरेको छ। परिमार्जित भिजा शुल्कमा विद्यार्थी भिजा सब क्लास 500 शुल्क $2000बाट बढाएर 2500 अस्ट्रेलियन डलर पुर्याइएको छ। 2 वर्षको अवधिमा अस्ट्रेलियाले विद्यार्थी भिजा शुल्क $710बाट बढाएर $2500 पुर्याएको हो। अस्ट्रेलियाले पहिलो पटक अङ्ग्रेजी भाषा मात्र पढ्न आउने विद्यार्थीका लागि छुट्टै भिजा शुल्क तय गरेको छ। यसअघि अन्य विद्यार्थी सरह शुल्क बुझाउँदै आएका विद्यार्थीहरूले अब $2050 शुल्क तिर्नुपर्छ। शैक्षिक निकायहरूको व्यवसाय अभिवृद्धिका लागि शुल्क घटाउन माग गरिरहेका बेला सरकारले शुल्क बढाउने निर्णय गरेको हो। आवेदन गर्ने सबैले अस्ट्रेलियाको भिजा पाउँछन् भन्ने निश्चित पनि छैन। आइएल्स वा पीटीई तयारी कक्षा र परीक्षाका लागि पहिले ठूलो रकम खर्च भइसकेको हुन्छ। भिजा नपाए पनि भिजा आवेदन गर्दाको पैसा विद्यार्थीले फिर्ता पाउँदैनन्। अब पहिलेको तुलनामा नेपालीले ठूलो रकम गुमाउने जोखिम बढेको छ। एकजना नेपाली विद्यार्थीले अस्ट्रेलियाको अध्ययन भिजा आवेदन गर्दा 2500 अस्ट्रेलियन डलर तिर्नुपर्छ। नेपाल राष्ट्र बैङ्कले तोकेको विदेशी मुद्राको विनिमय दर अनुसार यो भनेको 3,82,000 रुपैयाँ हो। डलरको तुलनामा नेपाली रुपैयाँ कमजोर रहेकाले यो रकम थप बढ्न पनि सक्छ। यता नेसनलिस्ट पार्टीहरूले भने विदेशीहरूको बढ्दो प्रभाव रोक्नुपर्ने माग गर्दै आएका छन्। विद्यार्थीहरूले पढाइसकेपछि अस्ट्रेलियामा काम गर्न पाइने ग्रेजुएट भिसा सब क्लास 485को शुल्कमा 25% वृद्धि गरिएको छ। यसै वर्षको मार्चमा मात्रै 2300 डलरबाट बढाएर 4600 डलर पुर्याइएको 485 भिजाको शुल्क 4 महिना नबित्दै पुनः बढेर 5750 डलर पुगेको छ। जुलाई 1 देखि धेरैजसो स्किल पार्टनर तथा वर्किङ होलिडे भिजा शुल्कमा पनि वृद्धि गरिएको छ। पढाइ सकेर सही पढाइ बमोजिम पाइने काम र प्रायोजनमा गरिने भिजाहरूका लागि आवश्यक न्यूनतम पारिश्रमिक 76,515 डलरबाट बढाएर 79,499 डलर पुर्याइएको छ, जसले गर्दा काम सकेर प्रायोजन गर्ने कम्पनीहरू समेत दबावमा पर्ने भएका छन्।